प्रतिफल पाइन्छ 10 गुणा, यो हो सर्वश्रेष्ठ 10 गुणा मुद्दती योजना।
यदि यो विधेयक राष्ट्रपतिबाट प्रमाणीकरण भएर यदि यो कानुन बन्ने र कार्यान्वयनमा जाने स्थिति बन्यो भने यसले मुलुकलाई फिजीकरण र सिक्किमीकरणतिर लाने त्यो खतरा बढ्छ र त्यतातिर मुलुक जान्छ भनेर हामीले भन्दै आएका थियौँ। र आज पनि हामीले त्यसै विषयलाई मध्यनजर गर्दै आज राष्ट्रपति, सम्मान्य राष्ट्रपति समक्ष पाँच पार्टीको तर्फबाट हामीले त्यो ज्ञापन पत्र बुझाइसकेका छौँ आदरणीय कमरेडहरू, मित्रहरू। र हामीले भनेका छौँ, यदि यो विषयलाई गम्भीरताका साथ नलिने हो भने पाँच पार्टी र त्यसै गरी पाँच पार्टीको आयोजनामा हामी आवश्यक पर्यो भने त्यसैभरि सङ्घर्षका कार्यक्रमहरूलाई हामीले अगाडि बढाउँछौँ। र हामीले पाँच पार्टीको आयोजनामा आज राष्ट्रपति समक्ष हामीले जो ज्ञापन पत्र बुझाइसकेका छौँ, यसै गरी 26 गते हामीले विभिन्न प्रकारका अन्तर्क्रिया लगायत कार्यक्रमहरू सहित अरू विविध सङ्घर्षका कार्यक्रमहरू पनि हामीले तय गरेका छौँ र हामी थप सङ्घर्षका कार्यक्रमहरूलाई अगाडि लैजानेछौँ। तर हामी भन्छौँ, प्रधानमन्त्री शेरबहादुर देउवा, त्यसै गरी प्रतिपक्षी दलका नेता केपी शर्मा ओली र अरू जिम्मेवार राजनीतिक पार्टीका नेताहरू लगायत हामी सबैलाई भन्छौँ, यो राष्ट्रघाती नागरिकता विधेयक अविलम्ब यसलाई खारेज गर्नको निम्ति सबैतिरबाट पहल कदमी होस्। र त्यसै गरी राष्ट्रपति समक्ष पनि हामीले जो ज्ञापन पत्र हामीले बुझाइसकेका छौँ र फेरि पनि हामी भन्छौँ, यसलाई संसदमै फिर्ता पठाउने काम गरियोस्। यदि यसलाई प्रमाणीकरण गर्ने र यसलाई कानुनको मान्यता दिने त्यो स्थिति बन्छ भने हामीलाई कदापि त्यो स्वीकार्य छैन। स्वाधीन नेपालीहरूलाई त्यो स्वीकार्य छैन, सार्वभौम नेपालीहरूलाई त्यो कुरा स्वीकार्य छैन। त्यसकारण हामी भन्छौँ, हामी यो मुलुकलाई कुनै पनि हालतमा हामी जस्तो सुकै सङ्घर्ष र जस्ता सुकै हामी कठिन प्रकारका ती सङ्घर्षका कार्यक्रमहरूलाई अगाडि बढाउन हामी तयार छौँ। आवश्यक पर्यो भने हाम्रो आफ्नो जीवनको बलिदानी दिन पनि तयार छौँ। तर यस्ता राष्ट्रघाती सम्झौता, यस्ता राष्ट्रघाती नागरिकता विधेयक हामीलाई कदापि स्वीकार्य छैन। त्यसकारण हामी भन्छौँ, यो कुनै पनि हालतमा यो खारेज गरिनुपर्छ। यो खारेज गरिँदैन भने देशव्यापी र स्वदेश र विदेशमा रहेका सबै दाजुभाइ तथा दिदीबहिनीहरू, सबै युवा युवतीहरू, सबै विद्यार्थीहरू, मजदुरहरू, किसानहरू, महिलाहरू, उत्पीडितहरू, आदिवासी जनजातिहरू सबैलाई हामी आन्दोलनको मैदानमा, हामी सङ्घर्षको मैदानमा हामी उतार्छौँ र सङ्घर्षको बलबाट यी शासकहरू, दलाल शासकहरू, यी राष्ट्रघाती शासकहरूको विरुद्ध हामीले सङ्घर्षलाई सशक्त बनाउँछौँ, सशक्त बनाउँछौँ। र यस्ता खालका यी राष्ट्रघाती नागरिकता विधेयकलाई हामी यसलाई खारेज गराउँछौँ र सङ्घर्षको बलबाट यो हामी यसलाई खारेज बनाउँछौँ र खारेज गर्छौँ र हामी यो मुलुकलाई स्वाधीन, समुन्नत र सार्वभौम मुलुकको रूपमा रूपान्तरण गर्नको निम्ति जस्ता सुकै सङ्घर्षका कार्यक्रमहरूलाई अगाडि लैजान पनि हामी तयार छौँ। हामी यसको लागि हामी प्रतिबद्ध छौँ। यिनै कुराहरू राख्दै
सुनिश्चित प्रतिफल पाइन्छ 10 गुणा, यो हो सर्वश्रेष्ठ 10 गुणा।